सरकारको सफलता असफलता मन्त्रीको काम गराइमा भर पर्छ। यतिखेर अधिकांश मन्त्रीको कामबाट प्रधानमन्त्री केपी शर्मा ओली नै असन्तुष्ट छन्। मन्त्रीहरु कहाँ चुके?
सबैजसो मन्त्रीले जिम्मेवारी सम्हाल्नासाथ के कस्ता काम गर्ने भनेर कार्ययोजना सार्वजनिक गरेका थिए। त्यसबाहेक मन्त्रीको मुख्य जिम्मेवारी नीति तथा कार्यक्रम र बजेट कार्यान्वयन पनि हो। तर यसमा सबै मन्त्री चुकेका छन्। प्रधानमन्त्रीले पटक पटक निर्देशन दिँदा पनि सडकका खाल्टाखुल्टी पुर्ने जस्तो सामान्य काम पनि हुन सकेको छैन। विकास निर्माण र सेवा प्रवाहका आधारमा जनताले देशको बहुमतको सरकार भएको अनुभव गर्नै पाएका छैनन्। मन्त्रीहरूले दीर्घकालीन सोचसहित कुशलतापूर्वक जिम्मेवारी वहन नगरेको असर सिंगो सरकारको प्रभावकारितामा परेको हो।
भिजनमा नै मुख्य भर गर्छ। हेर्नुहोस्, सरकार अथवा कुनै पनि संस्थाको जो प्रमुख हुन्छ उसको चाहिँ दृष्टिकोण कति स्पष्ट छ, उसको मिसन र उसको लक्ष्यमा प्रष्टता, त्यसपछिको उसको दृढता, त्यसप्रतिको इमान्दारी र त्यसपछिको क्रियाशीलता, यी कुरा भए भने उसको टिममा पनि उत्प्रेरणा जाग्छ, जनता पनि उत्साह बढ्छ र परिणाम आउँछ। जब नेतृत्वमा नै त्यो प्रकारको कुन दिशामा जान पुग्यो, कहाँ पुग्न खोजेको हो भन्ने कुरो प्रष्टता हुँदैन, त्यसले चाहिँ उसको टिममा पनि गति पैदा हुँदैन र जनतामा पनि त्यो आउँदैन। म चाहिँ यही नै मुख्य कारण जस्तो देख्छु।
राजनीतिक पद भए पनि कुनै पनि मन्त्री मन्त्रालयको प्रमुख कार्यकारी हो। मन्त्रालयका काम कारबाही कसरी अगाडि बढाउने भन्ने मन्त्रीमै निर्भर हुन्छ। तर मन्त्रीले मन्त्रालयका योजना र कार्यक्रमलाई भन्दा रिबन काट्ने, कार्यकर्ता भेटघाट अनि देश विदेशका घुमघामलाई मात्र प्राथमिकतामा दिँदा काममा असर परेको छ। बिहानैदेखि साँझसम्म कार्यालयमा समय दिएर नतिजामूलक काममै केन्द्रित हुने मन्त्रीको सर्वथा अभाव छ। मन्त्रालयभन्दा गोष्ठी र सेमिनारमा बढ्ता समय दिनु प्रवृत्ति जस्तै बनिसकेको छ। मन्त्रीले कार्यालयमा पर्याप्त समय नदिँदा कर्मचारीमा समेत जिम्मेवारी पन्छाउने प्रवृत्ति विकास भएको छ।
मन्त्रालयीय दायित्व जुन हुन्छ, मिनिस्टरियल पोर्टफोलियोको कुराहरू, रेस्पोन्सिबिलिटीसँग सिधा सम्बन्धित होइन, त्यस्ता काममा र साँच्चै भन्ने हो भने नीति तर्जुमा र कार्यान्वयनमै हो बढी फोकस गर्नुपर्ने आफ्नो मन्त्रालयको होइन। त्यतापट्टि चाहिँ समय कम दिने, अब यो अरू कार्यक्रमहरूमा, औपचारिक कार्यक्रमहरूमा गएर घन्टौँ बसिदिने अनि भाषण गर्न थालेपछि फेरि अब समय बितेको पत्तै नपाउने होइन, अनि यो ताली साली माल्यार्पण दुनियाँ यस्तोमा मक्ख भएर हिँड्ने यो प्रवृत्ति चाहिँ मन्त्रीले छोड्नै पर्ने हुन्छ। एकदम बिजनेस लाइक हुनु पऱ्यो कि मन्त्री भनेको वास्तवमा त्यो मन्त्रालयको सिइओ हो होइन।
प्रधानमन्त्री कार्यालयले नै गरेको मूल्याङ्कनमा अधिकांश मन्त्री कार्य सम्पादनमा कमजोर देखिएका छन्। कार्य सम्पादन सम्झौता गर्दा पनि नतिजा देखाउन नसकेपछि प्रधानमन्त्री टिम हेरफेर गर्ने निष्कर्षमा पुगेका छन्। तर मन्त्रीलाई मन्त्रालयको काममा व्यस्त राख्ने पद्धति नबसाएसम्म पात्र फेरेकै भरमा सरकारको प्रभावकारिता बढ्छ भनेर ढुक्क हुन भने सकिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दीपक आचार्य र सुमन पन्थ, काठमाडौँ।